अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
कति कति महिनादेखि सँगै बसेको थियो?
7 महिना।
7 महिनादेखि।
हजुर।
अनि बिचमा केटी यताउता जान्थ्यो?
हजुर।
बिहे गरेको हो कि होइन?
होइन, बसेको सँगै बसेको हो।
बिहे नगरी सँगै भएछ।
हजुर।
यो लिभिङ टुगेदरको लागि मान्छेहरूलाई पनि यो कथा राम्रोसँग जाओस् है, अलिक ख्याल गर्नु।
अनि झगडा चाहिँ किन गरेको त?
झगडा मतलब रक्सी खाएपछि अब झगडा गरे गरे गर्छ हो। अनि त्यो रिसमा अनि मैले त्यो ढुङ्गा सानो ढुङ्गामा हानेको, यसमा गएर ठोकेको।
सानो ढुङ्गाले हानेको ठुलो पऱ्यो।
होइन, ठुलोमा गएर पऱ्यो।
यही ढुङ्गाले हान्यो, मऱ्यो भने उसलाई थाहा थिएन होइन, मऱ्यो भने थाहा थिएन।
अँ।
ल यिनीहरूलाई पुर्याइ
के हो? अलिक अलिक
ए एकछिन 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 एकछिन
एकैछिन एकैछिन एकैछिन।
प्रेसिडेन्टमा यो हाल्नुहोस् है,
यो चाहिँ हाल्दैन, एकदम इम्पोर्टेन्ट छ।
प्रेसिडेन्टमा हाल्नुहोस् है। कसले खेती गरेको हाम्रो है? तपाईँले के हाल्नुहुन्छ? केटा मिस्त्री, केटी चाहिँ सामान्य कामदार, त्यसैले मिलेर बसौँ भनेर सँगै 7 महिनादेखि श्रीमान श्रीमतीको जस्तो सम्बन्ध कायम गरेर बसेको। तर केटी 3 महिनादेखि केटालाई छाडेर एक दुई दिन एक दुई दिन हराउने गरेकोले उनीहरूको बिचमा विवाद बढिरहेको। हिजो सँगै रक्सी खाएर सँगै आएपछि फेरि बिच बाटोबाट केटीले म घर जान्न, म जान्छु भन्दै, म फर्किन्छु भन्दै पटक पटक फर्किन खोज्दाखेरि केटा र केटी बिचमा विवाद भएको, त्यही रिसमा घर जाउँ भन्दा नमानेको, फेरि सधैँ हराउने गरेको, फेरि पनि फर्केर म हराउने हिसाबले अरू अरू साथीसँगै जान्छु भन्दै बल गरेपछि केटाले रिसमा आएर नजिकै रहेको ठुलो ढुङ्गा उठाएर टाउकोमा हानेर केटा कोठातिर गएको। केटाको भनाइअनुसार केटी मरेको भन्ने निजलाई थाहा नभएको, त्यसै कारणले गर्दा केटाले गएर घरमा भात पकाइवरी खाएको। आज काममा निस्किन लाग्दाखेरि त्यो एरियाको शङ्कित व्यक्तिहरू पक्राउ गर्ने क्रममा निज पक्राउ परेको र निजको घरबाट त्यो रगतको टाटो लागेको प्यान्ट र ज्याकेट समेत फेला परिसकेपछि निजलाई ल्याएर अनुसन्धान गर्दा निजले अहिले घटनाको सम्पूर्ण विवरणसहित आफ्नो साबिती दिएको घटना खुलेको।